दुइटै भयो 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 भयो।
होइन, तिम्रो पारा के हो? तिमीलाई अब आइन्दा कुनै पनि केटासँग नभेट भनेर मैले भनेको नि। उल्टी केटालाई घरमा ल्याएर राखेर ग्यास्ट्रिक भएको भैँसी त के हो तिम्रो नाटक? मेरो अस्मिलाई जसले हेर्छ नि त्यसको म फोक्सो निकालिदिन्छु, म फोक्सो निकालिदिन्छु म।
उठ। एक्सन।
याद गर, मेरो अस्मिलाई जसले हेर्छ नि त्यसको म फोक्सो कलेजो निकालिदिन्छु। याद गर, याद गर, तिमीले नि याद गर,
आऊ न हातले गर।
याद गर, याद गर।
उठ। मोबाइल छ त्यहाँ, मोबाइल त्यति ध्यान नदेऊ, मोबाइल टिपेर दियो तिमीले। ल आऊ आऊ त, लिएर नआऊ तिमी, ध्यान देऊ, लिएर नआऊ तिमी, नआऊ। एक्सन।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ भैँसी अनलाइन टिभी। यति बेला मसँग पीडित श्रीमान हुनुहुन्छ जो म्यारिज एनिभर्सरीको दिन उहाँको श्रीमती पहिला हिँड्नु भएको थियो।
एक्सन। Cut it,
आदरणीय दर्शकवृन्दहरू, उहाँको श्रीमती भगाउने अरू कोही नभएर उहाँकै मिल्ने साथी हो।
मिल्ने साथी होइन, त्यो त निल्ने साथी हो। त्यसले मेरो श्रीमती निल्यो।
आजको दिनमा छ नि तपाईँकै साथीले श्रीमती उडाएको विषयमा केही भन्नु छ?
cut it, Cut it. ल क्लोज राख, ठ्याक्कै यतापट्टि हेर्नुहोस्। ल यहाँबाट एक्सन।
नजिकको साथी भनेर कहिले पनि
ए बाबु नबोला न, हेलो नबोला भने नबोला। ल
ल,
एक्सन।
नजिकको साथी भनेर कहिले पनि विश्वास गर्न नहुने रहेछ। नजिकको साथी आफ्नो साथीलाई भेट्न आएको हो कि साथीको जीवन साथीलाई भेट्न आएको हो थाहै नहुने रहेछ। त्यसैले जति सक्दो आफ्नो श्रीमतीलाई साथीबाट टाढै राख्नुपर्ने रहेछ।
एक्सन।
मेरो भनाइहरू यिनै हुन्। मैले उसलाई छोरो चाहियो छोरो चाहियो चाहिँ भने हो। पहिला पहिला छोरो चाहियो भन्दाखेरि रिसाएर गाग्री टिपेर धारामा पानी लिन जान्थे। अहिले छोरो चाहियो भन्दाखेरि साँडे टिपेर पहिल्यै गए।
चुप लागा। Camera action.
कामै नलाग्ने हो।
जाँदा जाँदै अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ?
यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु।
त्यो परेन, भइसक्यो। ल क्यामेरा डायलगै छैन।
रोलिङ।
एक्सन।
अनि?
Cut it. जाने जाने जाने, यता जाऊ है वरिष्ठ घरतिर।
मेरो लालीपपको पैसा त असुल गर्नु पर्यो नि। खै त चिप्स ग्राम। ले।